चोरी जनताको चोरी फोरी, हाकिमको चोरी फोरी, पिउनको चोरी फोरी, डाक्टरको चोरी फोरी, वकिलको चोरी फोरी, चोरी फोरी चोरी फोरी चोरी फोरी चोरी फोरी चोरी फोरी चोरी फोरी। यता हेऱ्यो उता हेऱ्यो जताततै समस्या छन्, नेतादेखि जनतासम्म सबैको आफ्नै व्यथा छन्। नेतालाई खानै नभ्याइ जनतालाई खानै कै जाऊ, सरकारको आफ्नै पीडा कसले कुरा खाने लौ। सबै गाली सरकारलाई जनता पनि साँडे छन्, फेसन गर्यो हिँड्यो हल्ले कामदेखि टाढे छन्। चुरी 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 चुरी। डाक्टरको फिस सरको वकिललाई भ्याइ नभ्याइ, बेग्लै पीडा इन्जिनियरको भन्छन् कामै नपाई नपाई। कोही भन्छन् समाजसेवी, कोही भन्छन् छोटे डन, माया प्रीतिमा फेसन छ हो कि होइन लौ त भन्। ल पनि सस्तो भयो फेसबुकैमा मस्ती भो, मेसेन्जरमै सबै कुरा इन्टरनेटलाई सास्ती भो। चुरी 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 चुरीफुरी.com।
Churifuri.com. Churifuri.com.
Churifuri.com.
Churifuri.com.
राम्रो मौका आएको छ तपाईँ हामीलाई पैसा कमाउने। यो मौकाको भरपूर सदुपयोग गर्नुपर्छ।
यसमा रिस्क धेरै छ नि सर। के अरे अख्तियारले थाहा पायो भने हामी सबै फेरि भित्र जान्छौँ सर।
जो डर गया सम्झो वो मर गया भन्ने कुरा थाहा छ कि छैन? घरमा बसी बसी कुनै खतरै नमुलिकन कहाँबाट पैसा आउँछ होइन त सर?
मेरो अनुभवले पनि यही भन्छ सर, औँला ठड्याएर कति अफिसमा पिएमको जागिर खाएर चिया बाँड्दै हिँड्नु, काम सफल भयो भने त यसो गाडी चढ्न पनि पाइन्छ, 5 स्टार होटलमा चिया पनि खान पाइन्छ, होइन त सर?
गुड, यो हो नि हिम्मत बढाउने काम। तपाईँहरू ढिलाइ नगर्नुहोस्, फिल्डमा गइहाल्नुहोस्।
त्यसो भए आजबाट मालामाल हुने कामको सुरुवात हुने भयो होइन त सर?
एकछिन है, विदेशबाट फोन आएछ। हेलो, ए हजुर नमस्कार। हजुर यो विषयमा हजुरले केही चिन्ता लिनु पर्दैन हजुर, सबै सेटिङबाट भइहाल्छ। बरु हजुरलाई जग्गा चाहिँ कहाँको चाहियो हजुर? ए हजुर हुन्छ हजुर, चिन्ता गर्नु पर्दैन हजुर, म जग्गा नापजाप गरेर ठ्याक्क पारेर हजुरलाई म कल गर्छु हजुर। है हजुर, ढुक्क भयो हुन्छ हजुर। हस् हस् हस्। अमेरिकाबाट ठुलो धनाढ्य उद्योगपतिको फोन आयो सर, उसलाई पनि सलिड जग्गा चाहियो अरे काठमाडौँको प्राइम लोकेसन, नापजाप गरेर खबर गर्छु भनेको छु।
त्यसो भए धेरै पैसा हाल्छ होला होइन सर? यसो गरौँ न, मेरो घर त्यसैलाई बेचौँ न औँला ठड्याएर।
चुप, तपाईँ घर त्यसलाई के काम? त्यत्रो अमेरिकामा बस्ने मान्छेले तपाईँ घर किन्छ?
त्यसको टोयलेट बाथरुम नै तपाईँको घरभन्दा ठुलो होला। चाहिने कुरा गर्नुपर्छ नि।
ल ल भइगयो, आपसमा तपाईँहरू झगडा गरेर समय खराब नगर्नुहोस्, मिसनमा गइहाल्नुहोस्।
अनि सर त्यो गजितलाई लाने कि नलाने सर? अहिलेसम्म आएको छैन।
किन नआउनु, उता रजनी म्याडमसँग गफ ठोकेर बसिरहनु भएको छ।
के रे, रजनीसँग गफ गरिरहेछ?
त्यसो काम के हुनु र, त्यही गफ ठोक्ने भयो नि त हो नि।
I love flower. Thank you Gajit sir.
अब यसमा thank UCO के कुरा भयो र? यो त सानो उपहार न हो। तपाईँको दिन यो फुल जस्तै मनमोहक होस्।
आज त ठुलो विषयमा छलफल छ भन्दै थियो कमलेले।
त्यो कमलेले भनेर हुन्छ? यो अफिसमा के के हुन्छ, कस्तो कस्तो काम हुन्छ मलाई थाहा छैन।
सर पनि जाने हो कि सबैजना गएका छन्, फेरि पछि त्यो घाटो सरले थाहा पाएर रिसाउनु होला नि।
त्यो घाटो कहिले नरिसाएको र मसँग? तपाईँसँग त कुरा गरेको देख्नै सक्दैन भने कम्ती डालो छ।
सर पनि त्यस्तै हुनुहुन्छ। घाटो सर अफिसमा भएको बेलामा मसँग आएर कुरा गर्नुपर्छ त, यसो घाटो सर बाहिर गएको बेलामा मसँग आएर कुरा गर्नु सक्नुहुन्न? ह्या छोडिदिनुहोस्, अरू के छ सेल्फी? हस्
ए ल ल
ल पाउट गर्नुहोस् त।
एक्सक्युज मी, यहाँ जग्गाको विषयमा कोसँग कुरा गर्ने होला?
ए तपाईँ एकदम सही ठाउँमा आउनुभएको छ, मसँग नै कुरा गर्दा हुन्छ। यसो गर्नु न, तपाईँ बस्दै गर्नु है त, म आइहाल्छु।
Okay, thank you.
रजनीजी, एकछिन यो फुल दिनुहोस् न है, म फेरि ल्याइदिन्छु।
I love flowers नि।
म ल्याइदिइहाल्छु।
के खालको मान्छे होला, आफै फुल दिने अनि आफै फिर्ता लिएर जाने।
यहाँलाई हाम्रो अफिसमा स्वागत छ।
Thank you रोजको लागि।
यसमा धन्यवादको के कुरा? आफ्नो अफिसमा आउने पाहुनालाई यसरी फुलले स्वागत गर्दा मित्रता अझै प्रगाढ हुन्छ भन्ने मेरो विश्वास छ।
म यहाँ मित्रता गाँच्न आएको होइन, काम लिएर आएको, त्यसैले मूल विषयमा आउँ।
I like it. मलाई तपाईँको यो कुरा गर्ने तरिका एकदमै मन पर्यो।
म तपाईँलाई यहाँ इम्प्रेस पार्न आएकी होइन, यो मन पर्यो त्यो मन पर्यो भन्नलाई।
आहा, रिसाउँदा पनि कस्तो राम्रो सुहाएको। साँच्ची, अब कामको कुरा गरौँ। के काम ल्याउनु भएको तपाईँ साँच्ची?
मलाई काठमाडौँको प्राइम ठाउँमा एउटा घडेरी चाहियो। बाई the way, मेरो ड्याडी अमेरिकामा बस्नुहुन्छ। हाम्रो त्यहाँ ठुलो बिजनेस छ।
एक मिनट है। हेलो निर्मलजी, तपाईँ कहाँ हुनुहुन्छ? म अफिसमै छु, काममै व्यस्त छु। एकजना क्लाइन्ट आउनु भएको छ। ए होइन, ल ल, म उहाँलाई लिएर त्यतै आउँदैछु। ल, तपाईँको काम हुने भयो, बधाई छ मलाई।
काम चाहिँ मेरो हुने, बधाई चाहिँ तपाईँलाई किन?
यस कारण कि म जुन काममा हात हाल्छु नि त्यो सफल हुन्छ, त्यसैले सफलताको लागि बधाई छ मलाई भनेको। बरु जाउँ हामी पनि उतै।
खै यहाँ त जग्गै देख्दिनँ म त, बाँकी सबै बिक्री भइसकेको छ।
ल बर्बाद, अब के गर्ने? जग्गा लिनेको फोन आएको आइछ, अब कहाँको जग्गा दिने?
सरकारी जग्गाको के को दुःख र हजुर? कमल पोखरी सिँगै छ, अब रानी पोखरी नै छ, भद्रकाली छ, हानी हो त अङ्गठा आएर।
गजितले एउटा दरै पार्टी लिएर आउँछु भन्थ्यो, खै कहाँ गयो कहाँ गयो?
त्यसको त मलाई विश्वासै छैन। कहीँ एउटा केटी भेट्टायो भने मक्ख परेर गफ दिएर बस्छ, गफ दिएर बस्या होला कतै।
अब गजित सरको कुरा छोडिदिनु अहिले, बरु उहाँलाई फोन गरिदिउँ त्यहीँ आउँ भनेर। अहिले ढिलो गरेर हतार बस्यो, जाउँ।
जाउँ जाउँ।
बल्ल धेरै दिनपछि मजाले कुरा गर्न पायो रजनी।
के गर्ने, म त यहीँ छु नि सर। सरको पो त भोलि फुर्सदै हुँदैन।
हिजो आज काम धेरै छ नि अफिसमा रजनी, फेरि अफिसमा बसेर गफ गर्ने वातावरण छैन।
वातावरण त आफूले बनाउने हो नि सर। गति सर जति नै बिजी भए पनि यसो टाइम निकालेर गफ गर्न आउनुहुन्छ।
त्यो गजितेको मसँग नामै नलिनु, उसको नाम सुन्दा बित्तिकै के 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 हुन्छ मलाई। बरु जाउँ हामी खाजा खान जाउँ।
हुन्छ नि सर, आज त्यो कमले पनि छैन, खाजा खान बाहिर जाउँ, झोल मोमो।
जाउँ न जाउँ न है। ओहो, एकैछिन रजनी। हेलो हजुर, हुन्छ हुन्छ, हाँ हाँ एकदम ठिक छ। तपाईँको लागि जग्गा एकदम रेडी छ। हाम्रो अफिसका साथीहरू फिल्डमै छ, त्यहीँ गएर भेटौँ न उनीहरूसँग। हाँ हाँ ठिक छ ठिक छ, नमस्ते हजुर। हस् हस् हस्।
कसको फोन सर?
त्यही ठुलो पार्टीको, उसले प्राइम ठाउँमा जग्गा चाहियो रे। अब तेरो बसमा आउने टाइम गयो रजनी, गयो।
कसरी सर?
अहिले हामीले गरेको कामबाट करोडौँ रुपियाँ आउँछ।
धिनक धिनक धिन ता।
सबैको हातमा करोड परेन।
वाउ, मेरो आफ्नै गाडी! वाउ, म त अटो गियरवाला गाडी लिन्छु।
यस्तो
पोखरीलाई पनि तपाईँहरू घडेरी भनेर बेच्ने?
पोखरी पोखरी त पोखरा मात्र बाँकी छ, फेवाताल। यसो रारामा पनि एउटा रारा ताल छ क्यारे होइन? हेर्नुहोस्, यसको नाम मात्रै कमल पोखरी औँला ठड्याएर।
त्यस्तै 12-15 टिप जति माटो हालेर हाल्नुहोस्, बढी लागेछ भने 25-30 टिप लाग्ला। हेर्नुहोस्, त्यति हालेपछि त काठमाडौँको फर्स्ट क्लासको जग्गा त यही हो। हेर्नुहोस् त वरिपरि कति हरियाली, ठुल्ठुला बिल्डिङहरू बनाएका छन्। सबैभन्दा राम्रो घडेरी नै यही हो।
यस्तोमा घर बनाउन मिल्छ त?
घर बनाउनु मिल्छ रे। काठमाडौँको सबैभन्दा सेन्टरको जग्गा नै यही हो, कमल पोखरी भन्छन् यसलाई। यहाँ त 50औं तलाको मल बनाउनु मिल्छ।
त्यसपछि तपाईँ मालामाल, यतिको सेन्टर ठाउँ त पाइँदै पाइँदैन भने त।
दरबार मार्ग दुई पाइला बाटो होइन?
कसरी मालामाल भइन्छ?
सेन्टरमा परेर नि छिटो गर्नुहोस् है, यो जग्गाको लागि त फोन आएको आइछ, नत्र पछुताउनु पर्ला नि।
ल, उहाँलाई पनि सेन्टरमै घडेरी चाहियो अरे।
ल हेर्नुहोस्, मान्छेहरू यहाँ घडेरी हेर्न आएको आइछन्, तपाईँ चाहिँ पोखरी भनेर बस्नुहुन्छ।
ए ल ल,
मलाई पनि यस्तै सेन्टरमा चार कुना चट्ट मिलेको घडेरी चाहियो।
ल, अब तपाईँले नलिने भए उहाँले लिनुहुन्छ यो जग्गा।
मन नपरे नलिए पनि हुन्छ, मलाई यो जग्गाको लागि अर्को एकजनाले पनि लिन्छु भनेको छ यो घडेरी।
होइन होइन, म लिन्छु यो घडेरी, कुनै लफडा त छैन नि?
लफडा रे, हामीले गरेको काममा एउटा पनि कम्प्लेन आएको छैन। ल, 100% ग्यारेन्टी।
अनि मलाई चाहिँ कहाँको घडेरी देखाउनुहुन्छ?
यसो गरौँ, गजितजी र मुकुन्दजी भएर उहाँलाई अवश्य लिएर जाउँ, यसो लेनदेनको कुरा पनि गर्दै गर्नुहोस्। अनि उहाँलाई
चाहिँ हामी लिएर जाउँ न, त्यहाँ घडेरी अरू पनि छ, मैले देखाएको छु।
ल ल ल ल जाउँ।
हामी जाउँ, आउनुहोस्।
रजनी, सधैँ यो अफिसमा तिमी र म मात्र भयो भने कस्तो राम्रो हुन्थ्यो होला।
त्यो त हो नि सर, तर के गर्नु, सर र म मात्र भएर अफिस चल्दैन, अरू पनि चाहिहाल्यो।
त्यही त खराब भयो। ल, अब एउटा काम गर्नु पर्यो।
कस्तो काम सर? फेरि भाइरल होला। उसो त सरको म्याडम एकदम शङ्कालु हुनुहुन्छ।
ओहो रजनी, मैले यस्तो भनेको होइन। हप्तामा एकचोटि सबै स्टाफलाई फिल्डमा पठाउनु पर्छ और हामीले मजाले अफिसमा बसेर गफ गर्नुपर्छ।
ए त्यसो पो? म त उसै पनि सर र म गफ गरेको म्याडमले थाहा पाउनु भयो भने सरलाई पनि अप्ठ्यारो, मलाई पनि अप्ठ्यारो।
त्यो मेरो श्रीमती सुनिताले थाहै हुँदैन। फेरि आज अफिसमा कोही पनि छैन, कसैले फोन गर्दैला उसको पनि डर छैन। फेरि त्यो सुनिता मसँग यस्तो डराउँछ।
धिनक धिनक
होइन, को डराउँछ भन्नुभएको?
नमस्ते म्याडम।
नमस्ते। होइन, आज अफिसमा कोही पनि छैन क्या हो? सुनसान देख्छु त म।
अफिसका सबै स्टाफ फिल्डमा गएका छन्, हामी पनि दुईजना एउटा गम्भीर विषयमा छलफल गरेर बसेका छन्।
हो नि म्याडम, हिजो आज कामले गर्दा एकछिन बोल्ने फुर्सद नै पाएको छैन भने।
ओहो, म झन् घर बस्दा बस्दा बोर भएर केही रमाइलो गरौँ भनेर आएको, तपाईँहरू फुर्सद छैन भन्नुहुन्छ।
तिमी भन न, यो जान हाजिर छ।
काम भनेको त जहिले गर्दा नि हुन्छ नि सर। आज म्याडमलाई लगेर कतै घुम्न जानुहोस्।
बाहिर जाने होइन, बरु यहीँ बसेर रमाइलो गर्छु भनेर तयारी भएर आएको।
अफिसमा रमाइलो गर्ने
हो, कहिलेकाहीँ हामीलाई पनि त समय दिनु पर्यो नि, होइन त रजनीजी?
हो म्याडम हो, पर्छ नि कहिलेकाहीँ त रमाइलो गर्नलाई।
ल उसो भए रमाइलो गरौँ। रमाइलो गर्ने भनेर म बन्दोबस्तका साथ आएको छु। पैसा छैन त? ल निकाल्नु।
ल अब जग्गा चाहिँ यही हो।
अब यो यहाँदेखि यहाँसम्म करिबन 40वटा सटर बन्छ। त्यो 40वटा सटरको भाडा विचार गर्नुहोस् त यो मेन रोडको। अनि तपाईँले यहाँ 20 तले कम्प्लेक्स बनाउनु, कम्प्लेक्सको नाम चाहिँ घन्टाघर कम्प्लेक्स राख्नुहोस्।
हेर्नुहोस्, तपाईँलाई यो जग्गा मन पर्न भने हामीसँग अरू पनि धेरै जग्गाहरू छन्, हेर्नु पनि हामी देखाइदिन्छौँ।
यो जग्गा मलाई एकदमै राम्रो लाग्यो, तैपनि अरू पनि हेरौँ न।
जाउँ जाउँ जाउँ।
नमस्कार नमस्कार।
नमस्कार।
ल अब बाँकी सबै बेचेर खाइसके, केही बाँकी छैन। ए बाँकी टुँडिखेल छ एउटा, सबै बेचेर खाए, केही बाँकी छैन। त्यो पनि बेचेर खाने है। ल है, छैन छैन ल ल है, तपाईँहरू काम त्यति त्यति खाने।
जानु ढिलो भयो होला, जानु जानु ल ल ल ल भाइ जानु जानु।
ल
अब यो मान्छे यस्तै हो क्या, उहाँको कुरा पत्याउनु हुँदैन। यो गजबको जग्गा छ, यो त किन्नै पर्छ क्या है। हामी देखाउन चाहनुहोस्।
ल म्याडम, तपाईँको लागि सबैभन्दा राम्रो जग्गा यही नै हुन्छ, सहरको मध्यभाग।
यो त भद्रकाली मन्दिर होइन, यहाँ कम्प्लेक्स बनाउनु कसरी मिल्छ?
किन नमिल्ने, सकिन्छ नि। त्यो मन्दिरलाई केही नगरी मन्दिरको वरिपरि गरी सटर निकालेर विशाल कम्प्लेक्स बनाउन सकिन्छ नि।
मलाई त कम्प्लेक्सको नाम पनि याद आइसक्यो ल, भद्रकाली कम्प्लेक्स। यसो गरौँ, भद्रकाली मल।
वाह, निर्मल सर त मान्छे ट्यालेन्टेड हो, ठाउँको ठाउँ नाम पनि भनिदिनु भयो। ल म्याडम, के छ विचार?
यो त सरकारी जग्गा होइन, यहाँ कसरी कम्प्लेक्स बनाउनु मिल्छ?
यस विषयमा म्याडमले चिन्तै गर्नु पर्दैन। बगैँचा लाल पूर्जामा म्याडमको फोटो टाँसेर हातमा लाल पूर्जा दिने काम हाम्रो भयो।
त्यो त हाम्रो काम हो नि, हामी मिलाइहाल्छौँ नि औँला ठडाएर। म्याडमले खालि पैसा मात्रै जोगाड गर्नुहोस्, यो अलिक महँगो जग्गा हो के।
उहाँले पैसाको के को चिन्ता? म्याडमको बुवा त अमेरिकामा ठुलो व्यवसायी, उद्योगपति, एनआरएन, पैसा त मालामाल।
ल तपाईँहरूले मिलाउन सक्नुहुन्छ भने म यो जग्गामा पैसा हाल्न रेडी छु।
ल अब कुरो मिल्यो होइन त, अफिसमा गएर बाँकी कुरा गरौँ न, हुन्न? जाउँ जाउँ।
पछि फेरि केही लफडा त हुन्न? फेरि मलाई अप्ठ्यारो पर्ला नि।
त्यस्तो लफडा सफडावाला काम हामी गर्दा पनि गर्दैनौँ, छुँदा पनि छुँदैनौँ। ढुक्क भए हुन्छ। ल
यसो गरौँ न, अफिसमा बसेर कुरा गरौँ। जाउँ जाउँ जाउँ। ल
हेर्नुहोस्, सरकारी जग्गा बेचबिखन बारे मार्केटमा धेरै हल्ला भइरहेछ।
पत्र पत्रिका, रेडियो, टिभी, अनलाइन समाचारहरूमा सबैतिर यसैको चर्चा छ।
कसले खोल्यो राज? कतै तपाईँ हामी बिचबाट कसैले त होइन?
खै कुन आयोगले पत्ता लगाएको रे? यो विषयले त ठुलै रूप लिएला जस्तो छ।
अहिले त संसदभित्र सांसदहरूले हङ्गामा मचाइरहेछन् नि, अब चाहिँ जोकिन गाह्रै होला जस्तो छ।
आ के को चिन्ता, मलाई समात्यो भने त ठुलै मान्छेले हो भनेर भनिदिन्छ औँला ठड्याएर।
अब हामी यसरी झगडा गरेर केही हुनेवाला छैन। हेर्नुहोस्, बरु केही समयको लागि हामी सबै विदेशतिर लागौँ।
वाह, तपाईँले त मेरो मनको कुरा भनिहाल्नुभयो। म त आजै विदेश भाग्छु।
म चाहिँ इन्डियातिर लाग्नु पर्ला, अनि त्यतिबाट विदेश जान्छु।
म त आजसम्म काठमाडौँ छोडेर बाहिर गएकै छैन। धरो धर्म, मलाई त एकदमै जाडो लाग्छ भने मलाई पनि सँगै लिएर जानुहोस् है।
अनि म चाहिँ के गर्ने त? मलाई त्यत्तिकै छाड्दैन होला।
तपाईँ र म चाहिँ यही अफिसमा बस्ने हो। केही गरी हामीलाई समातेर सोधिहाल्यो भने हामीलाई त केही पनि थाहा छैन भनेर भन्ने हो औँला ठड्याएर।
रजनीजी, तपाईँ चाहिँ मसँग हिँड्नुहोस् न है।
किन जाने तपाईँसँग रजनी?
अब तपाईँहरू एक आपसमा यसरी झगडा गरेर पनि समस्या समाधान हुन्छ त? अहिले फ्याट्ट यहाँ प्रहरी आइपुग्यो भनेदेखि हामी सबैलाई हत्केला लाएर लिएर जान्छ। ल बरु हामी जाउँ।
ल जाउँ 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 जाउँ।
अरे बाप रे बाप, त्यत्रो ठुलो चलखेल। अब हुँदा हुँदा सरकारी जग्गा नै बेचिदिने।
त्यही त हजुर, नराम्रो फसाए।
ड्याडीलाई भनेर त्यत्रो लगानी गरियो, अब त सरकारले फिर्ता लाने रे।
त्यो त जायज कुरा हो, सरकारी जग्गा त्यसरी किनबेच गर्न त पाइँदैन नि।
अब हामी के गर्ने त हजुर?
अब अहिले के भनौँ, कोसिस गर्छु तपाईँहरूको पैसा फिर्ता गर्न।
त्यो त जसरी नै गरिदिनु पर्यो हजुर, नत्र हामी त बर्बादै हुन्छौँ।
यो कुरा त पहिले नै सोच्नु पर्थ्यो तपाईँहरूले। त्यस्तो जग्गा किन्दा अलिकति शङ्का त लाग्नु पर्ने तपाईँहरूलाई।
तपाईँहरूले केही चिन्ता लिनु पर्दैन, लाल पूजामा तपाईँको फोटोसहित तपाईँलाई पास गरेर दिन्छु भने विशेष विश्वास गर्नु परेन।
अरे ठग बदमासहरूले त भनिहाल्छ नि। ठिकै छ, अब एकचोटि नेताजीहरूलाई भेटौँ, के भन्छन् उनीहरूले। अब पहिले उनीहरूलाई भेट्न जाउँ। म कुरा गर्छु, ल आउनुहोस्।
सरहरू कता हो? आफूलाई त कस्तो डर लागिरहेछ, यदि बिचमा कोही आएर सोधपुछ गर्यो भने के भन्ने हो? हस् हस्, हुन्छ।
के भन्नुभयो सरले? के उपाय दिनुभयो औँला ठड्याएर?
यदि कसैले सोधिहाल्यो भने केही पनि थाहा छैन भनिदिनु भनेर भन्नुभयो।
कति नै ठुलो आइडिया दिए जस्तो, यो त हामीलाई पनि थाहा छ नि। केही गरेर मलाई समातेर सोध्यो भने त म त यो अफिसको पिउन हो हजुर, दिनभरि चिया नास्ता पिट्दैमा समय जान्छ, मलाई त केही पनि थाहा छैन भनेर भन्छु औँला ठड्याएर।
अनि म चाहिँ के भन्ने नि, दिनभरि फोन र फेसबुकमा बिजी छु भन्छु भन्ने?
त्यो भन्दा पनि हुन्छ, तपाईँ नभन्नुहोस् न, मै बोल्छु औँला ठड्याएर।
त्यो भाइ कहाँ गयो? बाहिरै छ? छोडिदियो। यहाँ को हुनुहुन्छ?
कोही पनि छैन हजुर, अफिस त खाली छ।
कोही पनि नभए तपाईँहरू चाहिँ को नि?
हामी हुनु र नहुनुमा केही फरक पर्दैन हजुर, त्यसैले खाली नै सम्झे हुन्छ।
त्यस्तो कहाँ हुन्छ, मान्छे हुँदा हुँदै खाली भन्न मिल्छ?
अब हजुरहरू काम लिएर आउनुभयो होला, हामीले काम गर्न मिल्दैन हजुर, हामी त अब पियन जस्तो मान्छे, त्यसैले खाली जस्तै हो हजुर।
तपाईँ चाहिँ किन चुपचाप?
हुन त उहाँ अफिसको स्टाफ हो, अब तर उहाँ बोल्न र सुन्न सक्नुहुन्न कि, होइन त रजनीजी?
अनि उहाँ बोल्न
हल्लाउनु भयो त?
मेरो इसारा बुझ्नुहुन्छ उहाँले, अब वर्षौँदेखि सँगै छौँ औँला ठडाएर।
भनेपछि तपाईँहरू श्रीमान श्रीमती?
त्यस्तै त्यस्तै भन्नु पर्यो हजुर।
अनि यहाँको हाकिमहरू खै त?
भागे हजुर भागे, 2-3 महिनादेखि तलब पनि दिएका छैनन्। अलिअलि भएको पैसा पनि सापट्टि भनेर लिएर गएका थिए, कता भागे कता भागे। हामीले त हिजोदेखि केही पनि खाएका छैनौँ है, बरु मिल्छ भने यसो हजुर अलिकति।
ओहो, बहुत दुःखद कुरा। यसो गर्नुहोस्, उहाँहरूलाई 1000 दिनुहोस्, भोके त राख्नु दिनु भएन नि।
ओहो, फेरि लगानी?
होइन, यस्तो पनि तरिका हो, मेरै कार्यकालमा यस्तो होला भनेर सोच्या पनि थिइनँ। हेर्नुहोस्,
होइन, मैले पनि तिनले त्यस्तो गर्लान् भनेर सोच्न सकेका थिइनँ। होइन, तिनले त्यस्तो कसरी गर्न सकेका हुन्?
अब हेर्नुहोस् न, म प्रधानमन्त्री जस्तो मान्छे यो अवस्थामा हिँड्न सुहाउँछ?
मैले अब नसुहाएर के गर्ने त? मैले हुने काम भइसक्यो। अब मैले कसरी यो केसलाई सल्टाउने त्यतातिर सोच्नुपर्छ।
नमस्कार है हजुर, नमस्कार।
नमस्कार।
के सल्टाउने कुरा गर्नुभएछ? म पनि एउटा सानो समस्या लिएर तपाईँहरूलाई नै भेट्न बालुवाटारतिर हिँडेँ।
अब बालुवाटारतिर गएर केही काम छैन। हेर्नुहोस्,
त्यसैले मैले के समस्या हो यहीँ भन्दा हुन्छ भने नेताज्यू, बालुवाटार जाने झन्झट नगरे पनि हुन्छ।
होइन, तपाईँहरू दुवैजनाको केही कुरा बुझिन। होइन, के लफडा भयो?
के भएन भन्नुहोस् न, ओह्रालो लागेको मृगलाई कुनै के जातिले लखेट्छ भने यही हो।
अब मैले हरेस नखानुस्, केही न केही त गर्नै पर्छ। मैले त 50 वर्षको उमेरमा फेरि बिहे गरेँ, त्यसैले मैले चुप लागेर बस्यो भने जनताले लखेट्छन् भन्ने हाम्रो ठम्मै छ।
मैले तपाईँहरूको कुरा बुझिनँ, बरु मेरो चाहिँ कुरा बुझिदिनुहोस्।
होइन, के कुरा हो भन्नुहोस्।
त उहाँ भाइ बहिनीहरूले केही जग्गा किन्नु भएको थियो। हो, त्यो कमल पोखरी भद्रकाली जस्तो ठाउँ पनि यसरी बेच्नुहुन्छ?
मैले कमल पोखरी र भद्रकालीको कुरा छाड्नुहोस्।
हामीलाई त नराम्रोसँग डुबायो नि हजुर तिनीहरूले, करोडौँ डुबिसक्यो।
हामी त हजुर घरको न घाटको भइसक्यौँ।
अब म नै घर र घाटको जस्तो भइसकेँ।
मतलब?
भूमाफियाहरूले बालुवाटारको घर घडेरी सबै बेचिसकेछ।
त्यसैले मैले उहाँलाई त्यहाँ बस्न दिएनन् अनि हातमा लाल पूर्जा बोकेर यसरी अलपत्र पर्दै हिँडिराख्नु भएको छ।
भनेपछि प्रधानमन्त्रीज्यू नै सुकुम्बासी।
ओ नो।
मेरो रिसर्च कहिले पनि फेल खाँदैन, बुझ्यौ?
बुझे बुझे बुझे। लो बर्बाद, हजुरको रिसर्च ठाउँको ठाउँमै फेल खाला जस्तो छ।
होइन, के ठाउँको ठाउँ फेल खाला जस्तो छ भनेको तपाईँले?
होइन, के पारा हो कमरेड, आफ्नै मित्रबाट यस्तो अन्तर्घात होला भन्ने मैले सोच्या पनि थिइनँ। हेर्नुहोस्,
होइन, मैले अन्तर्घात गरेँ रे? होइन, के नचाहिने कुरा गरेँ कमरेड तपाईँले? झन् आजभोलि केही बोल्दै नबोलिकन सहयोग गरिराखेको छु।
नबोलिकन विरोध गर्न मिल्छ भने किन बोल्नु पर्यो? बरु मलाई गाली गरे हुन्थ्यो। यस्तो गर्नु चाहिँ भएन है कामरेड।
मैले नचाहिने काम गरेँ रे? होइन, किन कुरा घुमाउनुहुन्छ, सिधै भन्नुहोस् न।
अब हजुर कुरो के भने नि, हजुरले नि यसरी मास्क लगाएर हिँड्नु नहुने क्या, त्यही पनि उहाँको अगाडि।
मलाई हल्का रुगा खोकी लागेको छ अनि लाउनु परेन त मास्क।
होइन, रुगाखोकी लागे भए विदेशतिर जचाउन जानुहोस्, बरु उपचार खर्च मिलाइदिउँला। मैले लाउनु पर्दैन भनेपछि किन लाउनु पर्यो?
हिजो आज उहाँलाई गाली गर्न बरु छुट छ, यसरी मास्क लगाउनेलाई चाहिँ उहाँले ठुलो शत्रु सम्झिनुहुन्छ।
बरु कालो झन्डा बोकेर हिँड्नु, यो मास्क चाहिँ लाउँदै नलाउनुहोस्।
अब तपाईँलाई चित्त दुख्छ भने मैले भोलिदेखि नलगाउँला, तर मैले मात्रै खोलेर हुँदैन, सबैले लगाउँछन्, अनि के गर्ने त कमरेड?
अब यो मास्क लगाउनेहरूलाई देशद्रोही, विकास विरोधी भन्ने नयाँ कानुन पारित गर्नु पर्यो भनेर भन्दै हुनुहुन्छ उहाँ।
अब यो पारित गर्ने काम चाहिँ चाँडोभन्दा चाँडो गर्नु पर्यो कामरेड।
होइन, मैले नयाँ समस्या सिर्जना होला जस्तो भयो।
गुड मर्निङ है, गुड मर्निङ।
होइन के तरिका हो यो? गुड मर्निङ सर नभनेको ठाडे गुड मर्निङ है गुड मर्निङ औँला ठड्याएर।
को सर, कसको सर? सर हुनलाई त हाकिम हुनु पर्यो नि, पिउन भएर सरको आश गर्ने। तिमी पनि पिउन, म पनि पिउन। यानि कि तिमी पनि कार्यालय सहयोगी, म पनि कार्यालय सहयोगी।
कार्यालय सहयोगी भए पनि तिमीभन्दा सिनियर पाँचौँ तहको कार्यालय सहयोगी हुँ। आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्नु पर्दैन औँला ठड्याएर?
ल ल, रिस्पेक्ट गर्छु। के छ भन्नुहोस् त? सिनियर कार्यालय सहयोगी कमल कान्त मैनालीजी।
गुड, यति भन्यो भने चाहिँ चल्छ। अनि सर भएर गएको मान्छे फेरि यहाँ किन फर्केर आएको औँला ठड्याएर?
त्यस्तो ठाउँमा नि कोही बस्छ भने खाजा खानु पनि आफ्नै पकेटको पैसा झिकेर खर्च गर्नुपर्ने रहेछ। चरो मुसो कोही नै आउने रहेछ।
अनि खुब ठुलो भात खाउला भनेर गएको होइन, अहिले निच्च पर फर्केर आउनु पऱ्यो परेन?
त्यो ठाउँमा त न हिरो न हिरोनी न डाइरेक्टर न प्रड्युसर कसैको अनुहारै देख्न पाइएन। खानाको त कुरै छोडिदिनु न।
कमसेकम हाम्रो यो हात लायो शून्य प्रोडक्सनले त फाटाफुट्टा फिल्म त बनाउँछ नि। साँच्ची आज एउटा एनआरएन आउँदैछ,
ए एनआरएन आउने, त्यसले फिल्ममा पैसा हाल्छ रे।
त्यही भएर त आउँदैछ नि। त्यसलाई राम्रोसँग स्वागत गर्नुपर्छ औँला ठड्याएर।
त्यो त हाम्रो बायाँ हातको खेल हो, होइन त सिनियरज्यू?
हो नि, त्यो मुर्गालाई भव्य स्वागत गर्नुपर्छ। रेडी बसौँ, रेडी।
एकछिन सुन्नुहोस् त,
उफो, के भयो? मलाई अफिस जाने देर भइसक्यो, के काम छ तिम्रो?
तपाईँ अफिस जाँदा यो साडी एकचोटि ड्राई क्लिनमा दिएर जानु न।
अरे शिव, अब यो ड्राई क्लिन खोज्नेमा कहाँ जाउँ?
हजुरको अफिस अगाडि नै छ नि, प्लिज लगेर दिइदिनु न।
ल ल ठिक छ, यस्तो लेडिज काम त आफै गर्नुपर्छ नि।
काम पनि लेडिज र जेन्ट्सको भन्ने हुन्छ र? अँ साँच्ची भरे नै चाहिन्छ भनिदिनु है, भोलि एउटा पार्टीमा जानु छ मलाई।
ओके ओके, तर बेलुकी यो साडी लिएर म चाँडै आउने भ्याउँदैन।
हजुर लगेर दिनु न, भरे म आफै लिन आउँला।
ल ठिक छ, ल बाई।
बाई।
होइन, 10:30 भइसक्यो, आउँदैन त, बिर्सियो क्या त्यसले?
विदेशमा बसेका मान्छे अब समयमै ट्याक्क आउने होला नि त।
10:30 भनेको भने
हो त, भर्खर 10:25 हुँदैछ, 5 मिनट त अझै बाँकी छ।
ए हो त, 10:25 त भयो भर्खर। आखिर एनआरएन नै पऱ्यो। तपाईँ हामी भए पो 10-15 मिनट अगाडि नै पुगेर एक कप चिया पनि मारिहाल्यो भन्नुहुन्थ्यो नि, होइन?
साँच्ची त्यो मान्छेले कति जति लगानी गर्छ हाम्रो फिल्ममा?
के नचाहिने कुरा गरे होला, आफ्नो पैसा हालेर पनि फिल्म बनाउँछ।
अनि 50 उसको 50 हाम्रो भनेर कुरा गरिरहेको छ भने होइन?
अब फिल्मको बजेट हुन्छ 2 करोड, त्यो 2 करोडबाट 1 करोड चाहिँ हामी फिल्ममा लगानी गर्छौँ।
ए ल।
अनि हाम्रो मिहिनेत खर्च हुँदैन, हाम्रो श्रम खर्च हुँदैन, त्यो सबैको बापत 1 करोड रुपियाँ हामी 50% पार्टनरसिप। कुरो बुझ्नुभयो?
त्यहाँबाट पनि पैसा खाने, अनि चल्नुभन्दा अगाडि नै हामीलाई नापा।
अब आफ्नो भाग आइहाल्छ, त्यसपछि फिल्म चलोस् कि नचलोस् हामीलाई के मतलब।
हो, यो हो नि त तरिका फिल्म बनाउने।
ल 10:30 पनि भयो, हामी तयार भएर बस्छौँ, बुझ्नु? त्यो आउने बेला आउला।
ए ल ल, भरे पार्टीमा भेटौँला है। अँ हो, गिफ्ट दिनुपर्ने? गिफ्ट त गतिलो दिनुपर्छ। आफ्नो स्ट्यान्डर्ड पनि त मेन्टेन गर्नु पर्यो नि।
त्यो त हो नि रजनीजी, गिफ्ट भनेको त हेर्दा आकर्षक, मनमोहक, मनभित्रबाट पो दिनुपर्छ त। यी मैले दिएँ जस्तै।
Thank you.
Most welcome,
ए तँलाई भनेको होइन, यहाँ सरलाई। सुन्न, म भरे पार्टीमा भेट्छु है, अहिले राखिदिन्छु। Okay bye. Wow, flower, I love flower. Thank you sir.
most welcome. अनि त्यो मोटे मतलब घाट सर आउनुभयो?
अहिलेसम्म त आउनु भएको छैन, सायद आउँदै हुनुहुन्छ होला।
तपाईँसँग बसेर एक कप चिया खान भ्याइएला नि, के कसो रजनीजी?
आउँदा आउँदै चिया एक घन्टापछि खाउलाई नि हुन्न सर।
घाटो सर आएपछि म कसरी आउने यहाँ? त्यसले मलाई देखिसक्दैन भने कस्तो रिस गर्छ।
म कुरा मिलाइहाल्छु नि सर, ढुक्क हुनुहोस्। बरु अहिले आफ्नो रुममा जानुहोस्, आज हाम्रो अफिसमा एउटा मुर्गा आउँदैछ।
मुर्गा
अब फिल्ममा पैसा हाल्नेलाई मुर्गा नभनेर के भनिन्छ त?
ए ल।
आहा, कति राम्रो सुन्दर, हेरिरहँ जस्तो मनै आनन्द भयो।
होइन के पारा हो त्यहाँ बसेर सुन्दर बर्डलाई मैले सहरको वर्णन गरेर पठायो र जे काम छ त्यही गर्नु नि।
त्यही काम त गरिरहेको छु नि हजुर, कहीँ कतै कोही छैनन्।
अनि कोही छैन, बाटो क्लियर छ भने उठ्न त्यहाँ बसेर आहा ओहो भन्नुपर्छ।
त्यही कहीँ कोही कतै नदेखेर त मन आनन्द भने नि हजुर, बाटोमा केही अवरोध छैन, अगाडि बढौँ होला हजुर।
त्यसो भए तल झरेर अघि लाग, म पछि पछि आउला।
हस्, हजुरले भनेको चाहिँ बल्ल अहिले सही जस्तो लाग्यो, म झरिहालेँ।
अनि मैले कहिले नराम्रो कुरा बोल्छु त? नराम्रो कुरा गर्छु? मेरो रिसर्च कहिले पनि फेल खाँदैन, बुझ्यौ?
बुझेँ बुझेँ बुझेँ। लो बर्बाद, हजुरको रिसर्च ठाउँको ठाउँमै फेल खाला जस्तो छ।
होइन, के ठाउँको ठाउँ फेल खाला जस्तो छ भनेको तपाईँले?
होइन, के पारा हो कमरेड, आफ्नै मित्रबाट यस्तो अन्तर्घात होला भन्ने मैले सोच्या पनि थिइनँ। हेर्नुहोस्।
होइन, मैले अन्तर्घात गरेँ रे? होइन, के नचाहिने कुरा गरेँ कमरेड तपाईँले? झन् आजभोलि केही बोल्दै नबोलिकन सहयोग गरिराखेको छु।
नबोलिकन विरोध गर्न मिल्छ भने किन बोल्नु पर्यो? बरु मलाई गाली गरे हुन्थ्यो। यस्तो गर्नु चाहिँ भएन है कामरेड।
मैले नचाहिने काम गरेँ रे? होइन, किन कुरा घुमाउनुहुन्छ, सिधै भन्नुहोस् न।
अब हजुर कुरो के भने नि, हजुरले नि यसरी मास्क लगाएर हिँड्नु नहुने क्या, त्यही पनि उहाँको अगाडि।
मलाई हल्का रुगा खोकी लागेको छ अनि लाउनु परेन त मास्क।
होइन, रुगाखोकी लागे भए विदेशतिर जचाउन जानुहोस्, बरु उपचार खर्च मिलाइदिउँला। मैले मास्क लाउन पर्दैन भनेपछि किन लाउने नि तपाईँले?
हिजो आज उहाँलाई गाली गर्न बरु छुट छ, यसरी मास्क लगाउनेलाई चाहिँ उहाँले ठुलो शत्रु सम्झिनुहुन्छ।
बरु कालो झन्डा बोकेर हिँड्नु, यो मास्क चाहिँ लाउँदै नलाउनुहोस्।
अब तपाईँलाई चित्त दुख्छ भने मैले भोलिदेखि नलगाउँला।
ए ल।
तर मैले मात्रै खोलेर हुँदैन, सबैले लगाउँछन्, अनि के गर्ने त कमरेड?
अब यो मास्क लगाउनेहरूलाई देशद्रोही, विकास विरोधी भन्ने नयाँ कानुन पारित गर्नु पर्यो भनेर भन्दै हुनुहुन्छ उहाँ।
अब यो पारित गर्ने काम चाहिँ चाँडोभन्दा चाँडो गर्नु पर्यो कामरेड।
होइन, मैले नयाँ समस्या सिर्जना होला जस्तो भयो।
खै त त्यो एनआरएन भन्ने मान्छे आउँदैन कि क्या हो?
आयो आयो, सुरु सुरु सुरु।
त्यो फिल्म त गजबकै बन्ने भयो नि त।
कम्तीमा पनि 30-35 करोडको व्यापार त आरामले गर्छ।
अलि बढी भएन र भने।
चुप भने।
एक्सक्युज मी, त्यो हातमा लगाए शून्य फिल्म प्रोडक्सन यही हो?
यही हो हजुर, यही हो। कति कामले आउनुभएको नि?
मेरो 10:30मा अपोइन्टमेन्ट थियो, त्यसैले आएको।
अब हजुर पनि फिल्ममा लगानी गर्न आउनुभएको हो?
म त्यही सिलसिलामा यहाँ सल्लाह गर्न आएको।
एकदमै राम्रो छ हजुर। हाम्रो यो अफिसले बनाएको फिल्मबाट मान्छेले करोडौँ रुपियाँ कमाइसकेका छन्।
त्यति मात्रै हो र 100 दिन 200 दिनको त कुरै छोडौँ न, 365औँ दिन मनाएको छ। अझ यो फिल्मको स्टोरी त गजब गजब बबालै छ भने।
त्यस्तो राम्रो स्क्रिप्ट बनेछ?
स्क्रिप्ट मात्रै हो र हजुर, स्टोरी र कथा असाध्यै राम्रो छ।
हँसाउँदा हँसाउँदा लास्टमा त भुवा भनेर आउँछ होइन त।
मेरो नाम रजनी, म यही अफिसमा काम गर्छु। अनि तपाईँ अमेरिकाबाट चाहिँ कहिले आउनुभयो?
एक महिना जति भयो।
त्यसो भए अब कति बसाइ छ नेपालमा?
योपल्टको बसाइ अलि लामै छ। एउटा फिल्म बनाउँ कि भन्ने सोच लिएर आएको।
तपाईँले एकदमै राम्रो विचार गर्नुभएछ। अहिले नेपालमा एकदम फर्स्ट आएको बिजनेस भनेको फिल्म मेकिङ हो।
यही कुरा त अस्ति निर्मलजीले भन्नुभएको थियो।
धिनक धिनक धिन्ता।
त्यही भएर त म भेट्न आएको नि उहाँलाई।
ए, मैले त कुरै कुरामा तपाईँको टाइम पो खाइदिएछु।
नो वरिज। कहाँ हुनुहुन्छ उहाँहरू?
भित्र आफ्नै क्याबिनमा हुनुहुन्छ।
त्यसो भए म जाउँ त?
हुन्छ, अल the best. तपाईँको फिल्मले अपार सफलता पाओस्।
Thank you.
यसमा कुनै शङ्का छैन, हामीले बनाएको फिल्म सबैले करोडौँ कमाएको छ।
यो फिल्मले पनि त करोडौँ कमाउनु पर्यो नि।
अहिलेसम्म नबनेको सफल चलचित्र बन्छ। नेपाली चलचित्रको इतिहासमा यो एउटा विशेष फिल्म हुनेछ, ढुक्क हुनुहोस्।
त्यसपछि त नेपाली फिल्म इन्डस्ट्रीमा सफल निर्माताको नाम तपाईँकै हुनेछ।
के सम्भव छ?
नहुने त कुरै छैन, देश विदेशमा सबैतिर तपाईँकै मात्रै चर्चा हुन्छ।
आहा, मलाई त अहिले सुटिङमा जाउँ जाउँ जस्तो लागिसक्यो।
नआत्तिनुहोस्, अब सुटिङ चाँडै सुरु हुन्छ।
हामीले त स्टोरी तयार पारिसक्यौँ।
यस्तो स्टोरीमा अहिलेसम्म त नेपालमा फिल्म बनेकै छैन।
अरूले त यो स्टोरीमा फिल्म बनाउनै सक्दैन।
अनि फिल्मको हिरो चाहिँ कसलाई लिने?
कसलाई लिने रे? लिइसक्यौँ हामीले, गजित विष्ट, अहिलेको चर्चित नायक।
उहाँ त अहिलेको चर्चित मोडल कलाकार, उहाँलाई नचिन्ने अहिले को छ यहाँ?
खोइ, मैले त उहाँलाई चिन्नै सकिनँ।
तपाईँले मात्र नचिने हो, उहाँ त एकदम फेमस कलाकार हो नि। उहाँलाई आफ्नो टोलमा नचिन्ने कोही पनि छैन। टोलमा मात्र हो र, ससुराली टोलमा पनि सबैले चिन्छन्,
कलेजहरूमा पनि चिन्छन्। हेर्नु न, म यो फिल्ममा यस्तो एक्टिङ गर्छु कि यस्तो एक्टिङ गर्छु होइन, अर्को वर्षको ओस्कार अवार्ड मेरै होला।
Control, control yourself. त्यहाँसम्म नपुगौँ, बिस्तारै सोचौँला।
एउटा महत्त्वपूर्ण कुरा, हाम्रो फिल्मको हिरोइन चाहिँ को हुन्छ? हिरोइन चाहिँ राम्रै हुनुपर्छ है।
हिरोइन राम्रै छ हजुर, एकदमै राम्रै छ। उसको नाम चाहिँ घाट सर, एकचोटि तपाईँ यता आउनुहोस् त, एक्सक्युज मी।
उहाँहरू कहाँ जानुभयो?
उहाँहरू हिरोइनी लिन जानुभयो होला।
हिरोइन चाहिँ अलि जो पाए त्यही हुनु भएन है, कमसेकम मसँग एक्टिङ गर्न सक्ने त हुनु पऱ्यो नि।
त्यो त हो, त्यो कुरामा त म पनि सहमत छु।
त्यही त, यहीँनिर आएर कुरा बिग्रिला जस्तो भयो, के गर्ने घाट सर?
अब के गर्ने निर्मलजी, हिरोइन कसले बनाउने? तुरन्त कोही डिसिजन गर्नु पर्यो।
हामी पनि के भएको, त्यो गजितेलाई चाहिँ हिरो भनेर चाहिँ सोच्यौँ, हिरोइनको बारेमा चाहिँ सोध्दै सोचेनौँ।
तपाईँको सम्पर्कमा कोही हिरोइन होला नि, फोन गरेर बोलाउन छिटो।
होइन, सरहरू निकै टेन्सनमा देख्छु, के कुरा पर्यो त्यस्तो? मलाई भन्नुहोस् न, मैले केही सहयोग गर्न सक्छु कि सर?
वाह, प्रब्लम सल्भ। सहयोग गर्न सक्छु कि होइन रजनीजी? सहयोग गर्नु पर्यो।
मैले त्यो कुरा बुझिनँ नि।
तपाईँ हाम्रो यो उडायो सपना सबै भन्ने फिल्मको नायिका, हिरोइन।
खायो खायो खायो।
वाउ, म हिरोइन?
त्यो गजिते हिरो और रजनी हिरोइन, यो अलि नमिल्ला जस्तो छ निर्मलजी।
मिलाउ सर मिलाउ, करोडौँको करोडौँको सवाल छ।
त्यो त ठिक छ निर्मलजी, त्यो गजितले रजनीलाई अँगालो मारेकोमा कसरी हिँड्ने?
फिल्ममा त हो नि, साँच्चीकै होइन? होइन निर्मल सर?
हो, त्यो अँगालो हाल्ने नहाल्ने त हाम्रो हातको कुरो हो नि, पछि एडिटिङमा मिलाउला नि।
तर त्यो मान्छेले मलाई अघि नै देखिसक्यो, मैले यहीँको स्टाफ हो भनेर भनिसकेँ।
अब के गर्ने? आइडिया, मसँग बिहान सुनिताले ड्राई क्लिनरमा दिएको साडी छ, त्यही लगाएर हिँड ल छिटो।
साडी फेर्दैमा अनुहार त फेरिँदैन नि सर।
त्यसको पनि आइडिया छ, पहिला साडी त चेन्ज गर्नुहोस्।
अब हेर्नुहोस्, मलाई यो फिल्मको स्टोरी मन परेकोले अरू तिनवटा फिल्म छोडिदिएँ।
अलि बढी भयो कि महोदय, यसरी आवेगमा नआएको भए राम्रो हुन्थ्यो।
होइन, के नभए हुन्थ्यो भन्नु
मतलब यसरी आवेशमा आएर फिल्म चाहिँ नछोडिहाले भए हुन्थ्यो, मिलाएर गरे भए राम्रो हुन्थ्यो भनेको।
ए, त्यो पनि राम्रै कुरा हो।
मेरो बानी कस्तो छ भने म जुन फिल्म गर्छु नि त्यसको क्यारेक्टरमा पुरै घुस्छु, त्यसैले एकचोटिमा एउटा मात्रै फिल्म गर्छु।
यहाँको क्यारेक्टर कस्तो छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। कर्तव्य हो कि महोदय, यो पाएको इज्जत पनि जाला नि फेरि।
साँच्ची म के भन्दै थिएँ भने
तपाईँले के भन्नै पर्दैन, हामी जे भन्नु भन्छौँ त्यति मात्र भन्ने पुग्छ। मतलब हामी डायलगमा जे भन्नु भन्छौँ नि त्यति मात्र बोल्दै पुग्छ।
ल हामी फर्स्ट इन्ट्रोडक्सन गरौँ। हाम्रो फिल्मको नायिका सजनीजी।
नमस्ते।
और उहाँ हाम्रो producer all the way from America प्रभात रिमाल।
तपाईँ यहीँकै स्टाफ होइन? मैले तपाईँलाई अहिले बाहिर भेटे जस्तो लाग्यो त। रजनी?
होइन, तपाईँलाई भ्रम भएछ, उहाँ रजनी होइन।
अनुहार त काटीकुटी मिल्छ।
अब अनुहार त मिल्ने भयो नि हजुर, उहाँ र रजनीजी साँच्चै जुम्ल्या दिदीबहिनी, उहाँ चाहिँ सजनीजी हाम्रो फिल्मको नायिका।
साँच्ची रजनीजीको बहिनी पनि छ र? मलाई त कहिले थाहा भएन त।
तपाईँले किन थाहा हुनु पर्यो? आफ्नो काममा ध्यान दिनुहोस्।
त्यही त, तपाईँ मह चाट्नुहोस् न, म हरिङ्गालको हो कि बारुलाको हो कि तपाईँलाई के मतलब होइन त सर?
100% राइट। वास्तवमा मुकुन्दजी सही मान्छे हुनुहुन्छ।
उहाँ नायक, उहाँ नायिका, उहाँ चाहिँ
सङ्गीतकार हाम्रो फिल्मको।
ल खत्तम, यहीँनिर आएर कुरा बिग्रिन्छ क्या? बोल्दा त बेसुरा छ, गीत गाउँदा के हुने यसको?
निर्मलजीले अब त्यसरी तारिफै चाहिँ नगरिहाले भए हुन्थ्यो, तैपनि तारिफको लागि धन्यवाद।
त्यसो भए एउटा गीत सुनौँ त।
गीत चाहिँ पछि सुनाउनु हुन्न?
एक्चुअली के हुन्छ भने यो फिल्म इन्डस्ट्रीमा चाहिँ हरेक कुराहरू साइड देखाएर गरिन्छ चलन छ। जस्तो गीत रिलिज गर्दा पनि साइड देखाइन्छ, ट्रेलर रिलिज गर्दा साइड देखाइन्छ, अनि फिल्म रिलिज गर्दा पनि साइड देखाइन्छ। यो गीत सुन्ने काम पनि एउटा साइड जुराएर गर्नु हुँदैन।
मुड आइसकेको थियो, यसो एक लाइन सुन्ने कि?
पछि सुनाउन नि हुन्न सर?
अब तपाईँले नै भनेपछि भइहाल्छ नि।
अब यस्तो गरौँ, भोलि फोटोसुट गरौँ।
हुन्छ हुन्छ, गरौँ न।
तर मसँग त फोटोसुटको लागि ड्रेस नै छैन, अब फेरि म पुरानो लुगा फेरि रिपिट गर्दिनँ।
त्यो त अलि सपिङ गरौँला नि, बरु अलिकति पैसा चाहिँ आवश्यक थियो।
ए, त्यो त समस्या छैन नि ल। अन्त यो 20,000 रुपियाँ एडभान्स लिइराख्नुहोस् न।
ल अहिले यति नै, राम्रो राम्रो लुगा किनिनुहोस् है।
ठिक छ नि, म रजनीलाई, सरी, म सजनीलाई लिएर सपिङ जान्छु नि।
हुन्छ हुन्छ, भइहाल्छ नि, म घाटो सरसँगै जान्छु।
तपाईँ किन जाने? तपाईँ जानु पर्दैन। सजनीसँग सपिङको लागि त हाम्रो प्रोड्युसर साहब गइहाल्नुहुन्छ नि।
हुन्छ हुन्छ, उहाँसँग सपिङ म जान्छु नि।
एकछिन है, मेरो काम छ, तपाईँ तल वेट गर्दै गर्नुहोस्, म 10-15 मिनटमा आइहाल्छु। फेरि अब फेरि रजनी बन्नुपर्ने होला, त्यो प्रड्युसर सुत्दै बाटो निस्किने होला फेरि।
के पारा हो म्याडम यो? महाभारतमा दुर्योधनले खोलेको थिए, यहाँ आफै खोल्ने?
त्यही त, कमसेकम हामी जस्ताको अलिकति इज्जतको ख्याल राख्दै पनि त हुन्थ्यो नि। अब देख्ने मान्छेले पनि के भन्लान्, कमसेकम उहाँको त इज्जत बचाइदिनु न।
त्यो हामीमा शङ्का लाग्छ भन्नुहोस् न।
हाम्रो त इज्जत बचाउनु न।
मान्छेलाई यहाँ टेन्सन भएको बेलामा तपाईँहरू 12-27 कुरा नगर्नुहोस् त।
तपाईँलाई टेन्सन भयो भन्दैमा दायाँ बायाँ नहेरिकन लुगा फेर्नुहुन्छ? अहिले घाटो सरले देख्नुभयो भने हामीमाथि शङ्का गर्नुहुन्छ। हाम्रो जागिर धारमा पर्दैन औँला ठड्याएर।
यसरी लुगै फुकाल्नु पर्ने चाहिँ के समस्या पर्यो म्याडम? बरु भन्नुहोस् न, हामीले नि केही सहयोग गर्न सक्छौँ कि?
खास कुरा के हो भनेदेखि हाम्रो अफिसमा सरहरू मिलेर फिल्म बनाउने भन्नुभयो। खास कुरा भएको यस्तै हो, बुझ्नुभयो?
ल भले छ म्याडम, हिरोइन भएकोमा औँला ठडाएर।
यही मौका हो म्याडम, मजाले सपिङ गर्नुहोस्, महँगा महँगा खालको कपडा रोज्नुहोस् है।
त्यो त मैले जानेको छु नि के के किन्नुपर्छ भनेर, जानेको छु मैले त्यो मुर्गा हो। यो अफिसमा नि के के गर्नु पर्ने के के गर्नु पर्ने दिक्क लागिसक्यो।
Thank you Rajniji, thank you so much. म चाहिँ अहिले निस्केँ, तपाईँको बहिनी सजनी तल कुरिरहेछ मसँग सपिङ जानुको लागि है।
हस् सर, फेरि भेटौँला।
Thank you. तपाईँ अझै यहीँ हुनुहुन्छ?
अब हाम्रो त अफिस नै यही हो, कहाँ जाने हजुर?
हाम्रो त यो अफिस भएन भने बिहान बेलुका रोजीरोटी नै यही अफिसबाटै चलेको छ हजुर, के गर्नु।
केही छैन, यस्तै हो सबैको। तपाईँहरूसँग फेरि भेटौँ है।
हस् हस्।
नमस्ते।
लौ न, फेरि सजनी बन्नु पर्यो, हतार भइसक्यो। के हेर्दा तपाईँहरू सहयोग गर्नुहोस् न साडी लगाउन।
यस्तो साडी त कति लगाएँ लगाएँ हामीले औँला ठडाएर।
तपाईँले
उहाँले होइन, उहाँको श्रीमतीको कुरा गर्नुभएको।
त्यसो भए के हेरेर बस्नु भएको त? हेल्प गर्नुहोस् साडी लाउन।
ल ल ल, यस्तो साडी त कति लाग्यो लाग्यो। ल खोइ पहिला हो खोइ त्यो त हामीलाई पर्नु पर्नु पर्नु, हतार नगर्नु, हतार। ल यसो मार्नु के हेरेर ल सुमन, ए हो पहिला पहिला मुजा पार्नुपर्छ नि त।
ल यता
धपार, खबरदार, नारीमाथि अन्याय, दिनदहाडे बलात्कारको प्रयास।
होइन के गरे यो?
हाई डाइरेक्टर हुँ, मेरो अगाडि यस्तो प्रयास दिउँ।
तपाईँलाई भ्रम भयो जस्तो छ, उहाँहरूले जबरजस्ती गर्न खोज्नु भएको होइन, बरु सहयोग पो गर्न खोज्नु भएको।
अरे बाप रे बाप, साडी खोल्ने काम पनि सहयोग हुन्छ? हाई डाइरेक्टर हुँ, हाई डाइरेक्टर। कसैमाथि अन्याय भएको सहन सक्दैन यो आइरन बडीले। हे धपार!
शरीरमा मासु भन्ने चिज कतै छैन, यस्तो ज्यानले पनि फाइदा हुन्छ कतै।
जोरले कहीँ ठोक्यो भने पनि दुई टुक्रा होला जस्तो, हेर नि त्यहाँ कत्रो फुर्ती।
अरे यार नरिसाउनुहोस् न, अब कुरा के भने नि, हो त्यही भएर म यहाँ आएको।
वाह, अब फिल्म चाहिँ गजबको बन्ने भयो।
ए ल ल।
त्यसो भए तपाईँलाई निर्मल सरले बोलाएको?
अब अरू कुरा त भन्न सकिँदैन, फिल्ममा फाइट चाहिँ दर जाने भयो, धपाक्रे।
त्यसमा कुनै शङ्कै छैन। बरु निर्मल सर कहाँ हुनुहुन्छ?
हो गजीजी, एक दुईवटा राम्रो स्टाइलिस कपडा मेरो लागि पनि किन्नु होला नि, आफूलाई मात्रै किन्ने होइन नि।
गजितजी, मेरो लागि पनि एउटा चिटक्क सुटको कपडा हेरिदिनु भयो।
मलाई पनि एउटा सुटको कपडा किन्दै केही बिग्रिँदैन, सुट नलागेको पनि धेरै भयो।
जाबो 3000 दिएर सपिङ गर भन्ने, अनि फरमाइस चाहिँ ठुल्ठुला सबैको।
यो त सुरुवात मात्रै हो, पैसा त अब त्यसले खन खन निकाल्छ।
रजनीले आज त्यो प्रोड्युसरको 40-50 हजारको चुना लगाउँछ पक्का।
मलाई त त्यो प्रोड्युसरले रजनीलाई पट्याउँछ जस्तो लागिसक्यो।
ओहो, यो त मैले सोचेको छैन। म अहिले नै उसको सपिङ क्यान्सल गराउँछु है।
किन डराउनु भएको घाटो सर? सपिङ मात्र गएको हो नि, घुम्न गएको त होइन नि।
अब त्यो रजनीसँग घुमोस् कि सपिङ गरोस् कि तपाईँलाई किन टाउको दुख्या भन्नुहोस् त? त्यो एनआरएन हाम्रो हातबाट फुस्क्यो भने बिजोग हुन्छ हाम्रो।
जे भए पनि तपाईँहरूले मलाई एउटा गीत चाहिँ गाउन दिनु पर्थ्यो क्या, मेरो स्वर सुनेर काहीँ इम्प्रेस पो हुन्थ्यो कि।
चुप! तपाईँले गीत गाएको भए हाम्रो प्रोजेक्ट त्यहीँ रोकिन्थ्यो। यस्तो कागको जस्तो स्वरले पनि गीत गाउँछु भने तपाईँ
कसरी निर्मलजी?
ठाउँको ठाउँ बेहोस हुन्थ्यो, त्यसपछि के ठेगाना?
जे होस्, सङ्गीतकार चाहिँ गजबको पाएको छ हाम्रो फिल्मले।
अनि हिरो पनि त गजबकै पाएको छ नि, एक्टिङको नाममा कलङ्क।
ल ल, झगडा नगर्नुहोस्, अब कसरी गर्ने उसको प्लान गरौँ।
अहिले तिनीहरू सपिङबाट फर्केपछि त्यो प्रोड्युसरलाई कसरी ह्यान्डल गर्ने त्यस विषयमा सोचौँ न।
मलाई सपिङ गर्न एकदमै रमाइलो लाग्छ, तर मैले सपिङमा बढी टाइम लिएँ भने माइन्ड नगर्नुहोस् है।
No problem, you can take your time.
Okay.
अरे यो रजनी होइन र? यसले लगाएको साडी त मेरो जस्तै रहेछ, कसरी हात पारी यसले? पक्कै बुढोले दियो होला यसलाई। रजनी, ए रजनी।